वासुदेवाय।
दुध त्यो चिया खानलाई होइन त।
त्यसरी चुन्नु ओम वैश्वानर भूतया प्रयास परावत
दाउरामा नराख्ने भयो, हुन्छ हुन्छ, ल कुण्डमा भइगयो।
वैश्वानर पृथिव्याम अपाकुं रेताकुं स्थापनम। ओम अग्नि मूर्धा दिवः ककते पृथिव्याम अपाकुं रेताकुं सेजन्मते। ओम स्वरूप पुष्पाण्डले चोखाइदिने वरिपरि। ओम सन्नो देवी फुलले हाल्नु न। ओम सन्नो देवी विश्वापम वीरे सम्झ्यो विश्रवन्तु नः। दीपं प्रज्वाल्य।
जग्गामा सबै वारपारै छर्किन्न यसो गरेर हो त्यसै
युरेस गरेर लाइटर खोजेर दियो बालिहालौँ त उठेर खुट्टा दुख शताब्द दुनामा राखिदिनु।
भन्छ।
ओम श्री सूर्याय नमः, आदित्याय नमः, भास्कराय नमः। अब दुना राख्नु अगाडि,
ल एउटा दुन राख्नु त अगाडि, तपाईँको
कसको अगाडि?
तपाईँको अगाडि।
अगाडि राख्नु त्यहाँ। ल एउटा कुसो कुड्को हालिहाल्नु। आवाहनम। ल
अब नि मामा गौतम गोत्रका जति सबै भेला भएर बस्ने त्यो त तपाईँहरू साथी हो। त्यसरी नाग्न पाइँदैन। झोलाभित्र किताब छन्। लु जानु जानु उता बस्नु सब परिवार।
नेत्र गुरु नि हुनुहुन्छ।
भाउजू त्यो दुना पनि तिनजना गुरुले दिइहाल्ने नि। हात धुन त कहाँ पाइन्छ र, दुनामा हालेर धुनुपर्छ। उब्रेको मजा आइन्छ। लु टिप्पण गर्ने सब परिवार गएर बस्ने है उहीँ।
है त। अनि यो भरे यो चाहिँ पैसा र यो जनै सुपारी पैसा राख्ने ठाउँमा राख्ने घरमा यो फल चाहिँ कर्म
शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ओम जय जगदीश हरे। श्रेष्ठी।
हजुर
खोल्दै खोल्दैनन् कण्ठ।
हामी एकछिन घुम्दा हुन्छ ल।
हिँड्ने बेलामा फोन गर्छ तिमीलाई जहिले पनि।
म पो जेठो हो त खै तिमी।
युवलक्ष्मी नाम्नि देव्यहं ममः मुखमुख नाम्नि देवी नाम ममः। अस्माकं मम जीवनकाले रजस्वलावस्थायां ज्ञानतो अज्ञानतो वा दोष निवृत्त्यर्थं तथा मन ईप्सितः पूर्वचारित्रिहरूको समस्त पितृहरूको परिवारको समस्त भक्तवृन्दहरूको आनन्दको श्री राधे। हर हर
हर हर
तपाईँहरूले होइन, पहिले घरका कर्ताले लिने हो। कुशको टुक्रा छोइदिने, कुशको टुक्रा लिएर छुने त्यहाँ एकजनाले गर्दा हुन्छ, एउटा उखुले गर्दा हुन्छ, एउटा उखुले गर्दा हुन्छ।
हजुर
आमालाई कुशको।
उसले गर्दा भइगयो।
वासुदेव भगवानको
प्राप्तिका लागि शिवपुराण सुन्ने विधिका बारेमा बताउँदछु। पहिले सके कुनै ज्योतिषीलाई बोलाएर व्यवधान रहित किसिमले शिवपुराणको कथा समाप्त होस् भन्ने अभिप्रायले उत्तम मुहूर्त निकाल्न लगाएर सबैतिर यहाँ शिवपुराणको कथा वाचन हुँदैछ। आफ्नो कल्याण चाहने मनुष्यहरूले यो कथा सुन्न आउनुहोला भन्ने सन्देश फैलाउनु पर्दछ।
हो के हुँदैन? कहाँ गएको भाँडा?